यो बराहतालले खामया मान्छे बाँच्दैन।
ऊ छ्याम छ्याम घोडा चढे आउँछ।
प्राकृतिक रूपमा ताल एकदमै राम्रो छ।
बराह भन्ने एउटा बराह देवताकै रूपमा यहाँ स्थापना भएको र
मौसममा मादकता भरेर बिदा हुँदैछ शरद। कुहिरोले पोतिएको क्यानभासमा शीत बनेर खस्ने तर्खर गर्दैछ हेमन्त। अनि त्यही क्यानभासभित्र छ ऋतुहरूसँग रङ सापटी मागेर प्रकृतिले कोरेको सुन्दर चित्र। केही बेरमा पोखिन्छ घाम, पखालिनेछ कुहिरो, अनि देखिनेछ पूर्ण आकृतिको बराहताल। आउनुहोस्, हामी पनि हेर्न जाउँ। कुम्भीकोटबाट करिब आधा घन्टाको मोटरसाइकल यात्रापछि तरङ्गा पुगिन्छ। तरङ्गाकै आँगनबाट भेरी नदी बग्छ सुसेल्दै। भेरीको सुसाटसँगै सुनिन्थे कुनै बेला कल्लु राजीका सुस्केराहरू। हिउँदले कठ्याङ्ग्रिएर भेरी नै शान्त भएको बेला होस् या बर्खाको उन्मादले उत्ताउलिएको बेला, उनी सुसेलेर नदीसँगै लय मिलाउँथे। अब उनी रहेनन्। त्यसो त अचेल नदीमाथि डुङ्गा पनि चल्दैनन्। भेरीसँगै बगेर आएका किनाराहरूलाई आफ्नो अँगालोमा बाँधेर उभिएको छ झोलुङ्गे पुल। त्यही पुल तरेर मोटरसाइकलमै झन्डै 10 मिनट जति कुदेपछि अर्को झोलुङ्गे पुलसम्म पुगिन्छ। हुन त ताल छेउसम्मै कच्ची बाटो बनाइएको छ, तर यो सवारी साधन सञ्चालन हुन सक्ने अवस्थामा छैन। त्यही नजिक मोटरबाइक राखेर हामी उक्लियौँ पैदल यात्रामा। बिदाको मेसो पारेर ताल हेर्न जानेहरू थुप्रै भेटिए। उनीहरूलाई नै पछ्याउँदै हामी पनि अघि बढ्यौँ।
आउँछन् यतातिर मान्छे घुम्न?
आउनुहुन्छ, वीरेन्द्रनगरतिरको सबै आउनुहुन्छ।
हेलो, हेलो, हेलो। नमस्ते है, नमस्ते। आफ्नो भान्जा पो सम्झिनु भयो।
घना जङ्गलबीचको बाटो हिँड्दा बेग्लै आनन्द अनुभूति हुन्छ। कुनै तपोवन झैँ शान्त वातावरण, यतै कतै ध्यानमा मग्न भइदिउँ जस्तो, चारैतिर हेरिरहँ लाग्ने हरियाली, यहीँभित्र हराइदिउँ जस्तो। निर्निमेष ताल हेर्न भनी उभिएका छन् डाँडाहरू। उसकै सुरक्षार्थ बाक्लिँदै गएको छ वन, र त स्वच्छन्द भई घना जङ्गलबीच पोखिएको छ मनोरम बराहताल। सुर्खेत जिल्लाकै सबैभन्दा ठूलो यो ताल करिब 16 बिघा क्षेत्रफलमा फैलिएको छ। तालको वरिपरि घुम्न आधा घन्टाभन्दा बढी समय लाग्छ। दक्षिणतिर बनाइएको भ्युटारमा उभिएर आँखामा अटाउन्जेल हेर्न सकिन्छ। तालभित्रै चराहरू पौडिरहेको दृश्य निकै रोमाञ्चक देखिन्छ। स्थानीयहरूका अनुसार यहाँ विभिन्न समयमा अनौठा प्रजातिका चराहरू देख्न सकिन्छ। अनेक जङ्गली जनावरहरू पनि भेटिन्छन्।
त्यसमा यो बराहतालमा पहिला विभिन्न प्रकारका चराचुरुङ्गीहरू पाइने गर्थे, जसको रौँ नै नदेखिने खालका त्यस्तो चराहरू हुन्थ्यो र त्यसले यहाँ कुनै परेका चिजहरू, पातहरू कुनै फोहोर पनि नरहने गरी उसले बाहिर फाल्ने किसिमले यसको सौन्दर्यता त्यो थियो।
तालभित्र एउटा सानो टापु छ। त्यही टापुमा बराहको मन्दिर छ। तालसँग स्थानीयको धार्मिक आस्था जोडिएको छ। बराहलाई देवताको रूपमा पूजा गर्छन्। ताल वरपर फोहोर गर्नु हुँदैन। फोहोर गरे देवता रिसाउँछन् र अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। तालको नामाकरणबारे अनेक किंवदन्ती छन्। धेरैजसोले भनेअनुसार पहिले ताल वरपर ठूलो सङ्ख्यामा बँदेल भेटिन्थे।
यो बराह भन्ने एउटा बराह देवताकै रूपमा यहाँ स्थापना भएको र यहाँ बढी बँदेललाई बराहको रूपमा देवताको रूपमा पूजा गर्ने।
पौराणिक कथनअनुसार भाले बँदेललाई बराह भनिन्छ र देवताको रूपमा पूजा गरिन्छ। त्यसैले यो तालको नाम पनि बराहताल रहन गयो। तालको उत्पत्तिबारे अझ रोचक जनश्रुति भेटिन्छन्। कतिपयका अनुसार बाइसे राज्य एकीकरण ताका दैलेख वा जाजरकोटतिरका राजा पराजित भएपछि परिवारसहित भागेर यहाँ आएका थिए। राति उनको सपनामा बराह देवता प्रकट भए। देवताले आफ्नो शरणमा आएको राजपरिवारलाई संरक्षण र सुरक्षा दिने वचन दिए। त्यसपछि उनीहरूले ती देवताको पूजा गर्न थाले। पूजा चल्दै गर्दा सुक्खा मैदानमा एकाएक पानी भरियो र ताल बन्यो। अर्का थरीको भनाइअनुसार पहिले यहाँ खुला मैदान थियो। त्यही मैदानमा राजी जातिका घर थिए। एक दिन ताल छेउको भिरबाट एउटा बाणी आयो, तिमीहरू यो ठाउँ छोडेर जाऊ। तर राजीहरूले त्यसको प्रतिकार गर्न खोजेपछि त्यही भिरबाट पानीको भेल आयो। त्यसपछि यहाँ ताल उत्पन्न भएको हो भन्नेहरू पनि भेटिन्छन्। उत्पत्ति जे जसरी भए पनि बराहताल निकै आकर्षक छ। यसको मुहान कहाँ छ भन्ने पत्ता लागेको छैन। अझ रहस्यमय कुरा के छ भने बेला बखत ताल पूर्ण रूपमा सुक्छ र सुक्खा जमिन मात्रै रहन्छ। फेरि आफै पानी भरिन्छ र विशाल ताल बन्छ।
केही वर्ष पहिला यहाँ पानी पुरै सुक्यो एकचोटि होइन। सुकिसकेपछि एक यहाँ नरबहादुर साई भन्ने एकजना हाम्रो यहाँ पारी सिमलेपानीमा हुनुहुन्थ्यो, उहाँले यहाँ मन्दिरको स्थापना गर्नुभयो। मन्दिरको स्थापना गरिसकेको 2 वर्षपछि या 1.5 वर्षपछि फेरि पुनः यो ताल चाहिँ भरिएको हो। त्यसपछि फेरि बिचमा एकचोटि फेरि सुक्यो। फेरि अनि हामीहरूले स्वयं र मेरो भाइ लगायत म अनि हाम्रो एकजना डम्बर सर हुनुहुन्थ्यो, उहाँ आएर ल जसरी हुन्छ यसको यहाँ हामी मन्दिर स्थापना गर्नेछौँ भनेर हामीले सप्तकोशीदेखि ल्याएर आएको जल चाहिँ यहाँ यो तालमा हामीले अर्पण गरिसके पछाडि अब केही वर्षपछि अब कुन तरिकाले भरियो भन्ने कुराकानी अब त्यो हामीलाई जानकारी चाहिँ भएन। अब यो ताल चाहिँ अहिले अब भरिएको लगभग 2 वर्ष जति भयो, त्यसपछि सुकेको चाहिँ छैन।
अहिले ताल पानीले भरिएको छ। भरिभराउ तालसहितको प्राकृतिक सौन्दर्य मोहक देखिन्छ। यही मोहक दृश्य हेर्न मानिसहरू आउँछन्, मोहित हुन्छन्। कोही मन्दिरको आँगनमा बसेर नाच्छन्, रमाउँछन्।
सुर्खेत बराहताल जाउँला नाचौँला झ्याउरेको तालैमा, सुर्खेत बराहताल जाउँला नाचौँला मादलु तालैमा, सुर्खेत बराहताल जाउँला नाचौँला मादलु तालैमा, नाचौँला मादलु तालैमा।
ताल कस्तो रहेछ, कता कता घुम्नुभयो?
ताल एकदमै राम्रो छ, प्राकृतिक रूपमा वरिपरि डाँडाले घेरेको, बिचमा जङ्गलको बिचमा एकदमै मनोरम बराहताल। तर अब यसको अलिकति यहाँको व्यवस्थापनमा कमजोरी देखियो। सँगसँगै प्रचार र यसको चाहिँ प्रवर्धनमा चाहिँ अलिकति हुन सकेको छैन।
ताल व्यवस्थापनको विषयमा र पर्यटकहरूलाई भित्र्याउने विषयमा स्थानीय वडा, पालिका होइन, त्यसै गरेर जिल्ला र यो प्रदेश राज्यले पनि यसलाई चाहिँ अब व्यवस्थित रूपमा हेर्नुपर्ने ठाउँ चाहिँ हो।
संरक्षण र प्रवद्र्धनको अभावले ओझेल परेको अनुभूति हुन्छ। व्यवस्थापनका प्रयास त भएका छन्, तर ती पर्याप्त छैनन्। जति हुनुपर्ने हो त्यति भएको छैन। ताल पाएर पनि चाल नपाए जस्तो। तालभित्र बढ्दै गएको लेउ र अन्य झारहरू यहाँ घुम्न आउनेहरूका आँखामा बिझाउँछन्। यस्ता फोहोर सरसफाइ गर्न सक्ने हो भने यसको सुन्दरता अझ चुलिनेछ। तालको वरिपरि पैदल मार्ग बनाइदिए घुम्न आउनेहरूलाई थप सहज हुनेछ। भ्यू टावर अझ व्यवस्थित बनाउनु पर्ने देखिन्छ। उचित संरक्षणसहित प्रचार गर्न सकेको खण्डमा आन्तरिक पर्यटकहरुका लागि आकर्षक गन्तव्य बन्न सक्ने प्रशस्त सम्भावनाहरु छन्। ताल हेर्दै घुम्दै हामीले निकै समय बराह क्षेत्रमै बितायौँ।
उत्सुकताले भरिएको मन लिएर गएका थियौँ। बराहताल घुमिसकेपछि सन्तुष्टिले भरिएका आँखा लिएर फर्कियौँ।